नेपालमा भित्रिएका यी २५ लाख भित्र पाइने ईभी कारहरू तपाईको रोजाइको पनि हुन सक्छन्। हेर्नुहोस्।
नमस्ते, मेरो नाम श्रीजेश गौतम, म एलआरआर मोटर्समा कार्यरत छु। आज तपाईलाई हामी हाम्रो यो BAW company अन्तर्गतको ब्रम्बी गाडीको बारेमा केही जानकारी गराउँदैछौँ। यो गाडीमा तपाईले 170 एमएम को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। ब्याट्रीको हकमा चाहिँ हजुरले 17.28 को ब्याट्री रहेको छ यसमा र 30 किलोवाटको मोटर रहेको छ। अनि भन्नुपर्दा यो चाहिँ सानो सेगमेन्टमा ल्याएका छौँ हामीले। यो चाहिँ हाम्रो दुईटा भेरिएन्ट मध्ये यो टप भेरिएन्ट हो, जसको मूल्य रहेको छ एमआरपी 23 लाख रुपियाँ रहेको छ र हजुरको यो नाडाको अफर अन्तर्गत चाहिँ हामीले 21,90,000 चाहिँ नाडा अफरमा दिएका छौँ। जसमा नाडामा बुकिङ गर्नुभयो भनेदेखि हजुरले यसमा हामीले 1 वर्षको इन्सुरेन्स, 1 वर्षको रोड ट्याक्स तपाईँको, अनि 7.7 किलोवाटको चार्जर पनि दिएका छौँ। यसको विशेषता भनेको चाहिँ हाम्रो यो चाहिँ नर्मल गाडीहरूमा भन्दा यसको यो डाइमेन्सनल्ली ठुलो भएको हुनाले कस्टमरले खोजे अनुसारको हजुरले स्पेस पाउनुहुन्छ। 5 जना परिवारका सदस्यहरू बसेर आरामदायी यात्रा गर्नुको साथै तपाईले यसमा राम्रो बुट स्पेस पनि पाउनुहुन्छ। अब हामी यसको इन्टेरियरको बारेमा पनि केही जानकारी लियौँ। यसको इन्टेरियरको कुरा गर्दा मैले गाडी स्टार्ट गरेँ। यसमा चाहिँ सुरुमा तपाईले यो हजुरको 10.25 को इन्फोटेनमेन्ट सिस्टम पाउनुहुन्छ। फिचरको कुरा गर्दा यसमा दुईटा एयरब्यागहरू पाउनुहुन्छ। ड्यासबोर्ड पनि फेन्सी तपाईको राम्रो छ, यसमा पाउनुहुन्छ। मुख्य कुरा अनि यसमा तपाईले 360 डिग्री क्यामेरा, किलेस इन्ट्री पाउनुका साथै मजाको स्पेसहरूको अगाडि पनि पछाडि पनि एकदमै खुट्टा को लागि कुनै पनि समस्या नहुने, बस्दाखेरि असाध्यै आरामदायी सिट साथै तपाईले मजाको स्पेस पनि पाउनुहुन्छ। सबै तपाईको कन्ट्रोलिङ सिस्टम चाहिँ स्टेरिङमै रहेको छ। स्टेरिङ माउन्टबाटै गर्न सक्नुहुन्छ तपाईहरुले। एफएमदेखि फोनको क्लस्टरहरूदेखि सबै कुराहरू यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। चाइल्ड लक अनि तपाईको लुकिङ ग्लासहरू भित्रबाटै मिलाउन सक्नुहुन्छ तपाईले। पावर विन्डो पनि चारैवटा पावर विन्डो पाउनुहुन्छ, पावर स्टियरिङ पनि पाउनुहुन्छ हैन। एउटा तपाईले बेसिकहरूको हामीले सानो गाडी खोजिरहनु भएको जो कस्टमर हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर ल्याएको यो गाडी हो। यसले चाहिँ उहाँहरूको जुन चाहना छ त्यो चाहिँ अवश्य पुरा हुने चाहिँ हामी यसमा विश्वस्त छौँ।
नमस्कार, म श्याम सापकोटा, एसक्युब इन्टरप्राइजेस प्राइभेट लिमिटेडको म्यानेजिङ डिरेक्टर। हामीले नेपालमा इलेक्ट्रिक भेहिकल सेगमेन्टमा, मिनी कार सेगमेन्टमा इलेक्ट्रिक भेहिकलहरू जस्तै हेनरी मोडल एच र HEV 300 भनेर दुईवटा मोडलहरू हामीले नाडामा यहाँ डिस्प्लेमा राखेका छौँ। हाम्रो कम्पनीको मोटो भनेको चाहिँ नेपालीहरूलाई सस्तो र राम्रो इलेक्ट्रिक कारहरू उपलब्ध गराउने चाहिँ हाम्रो सुरुदेखिको चाहना रहेको हुँदाखेरि चाहिँ हामीले चाहिँ सुरुदेखि नै नेपालीहरूको लागि अफोर्डेबल गाडीहरू चाहिँ उपलब्ध गराउँदै आएका छौँ। अफोर्डेबल गाडीको कुरा गर्नुपर्दा हेनरीको मोडल एच, यो हामीले लास्ट 3 इयर्सदेखि नेपाली मार्केटमा हामीले चाहिँ बिक्री वितरण गरिरहेका छौँ। यो कम्प्याक्ट ह्याचब्याक सेगमेन्टमा पर्ने गर्दछ। यसमा 17 किलोवाटको ब्याट्री, 35 किलोवाटको मोटर र ABC, ABS, airbag, steering control, power window, power steering, alloy व्हीलदेखि लिएर सम्पूर्ण फुल्ली लोडेड, फुल्ली फिचर्ड गाडीहरू चाहिँ गाडी हो यो। सानो गाडी छ भन्ने बित्तिकै यसमा यो होइन कि यो गाडीमा चाहिँ तपाईँको स्पेस छैन। तपाईँ बसेर भित्र हेर्नुभयो भने स्पेसियस यसमा चाहिँ इन्टेरियर पाउन सक्नुहुन्छ। चारजनाले एकदमै कम्फर्टेबल्ली यसमा चाहिँ हामीले बस्न सक्छौँ। एकदमै राम्रो स्पेस, फुट स्पेस, यसमा रहेको छ। त्यसपछि लेग स्पेस, हेड स्पेस पनि एकदमै एकदमै राम्रो रहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ गाडी सानो भए तापनि तपाईँले लग्जरी गाडीहरूमा पाउने जस्तो तपाईँको फिचर्सहरू यसमा पाउन सक्नुहुन्छ भने त्यही किसिमका सुविधाहरू पनि यसमा पाउन सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुपर्दा यसले चाहिँ काठमाडौँमा हामीले टेस्टेड रेन्ज भन्छौँ, टेस्टेड रेन्ज चाहिँ हजुरको काठमाडौँमा 205 किलोमिटरसम्मको चाहिँ यसले चाहिँ रेन्ज दिन्छ, जसले गर्दाखेरि हामीले चाहिँ हप्तामा एकचोटि अथवा दुईचोटि चार्ज गरेर पनि यो गाडीलाई चलाउन सक्छौँ। र त्यो एकचोटि चार्ज गर्ने यो पर युनिट तपाईँको 10 रुपियाँले क्यालकुलेट गर्ने हो भने 150 रुपियाँ अथवा 15 युनिटले यो गाडी फुल चार्ज हुन्छ, जसले गर्दाखेरि 150 रुपियाँले 200 किलोमिटरको तपाईँले यो ट्राभल गर्न सक्नुहुन्छ। भनेको पर किलोमिटर 1 रुपियाँले तपाईँले यो गाडी चाहिँ ट्राभल गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। हामीले अहिले यो गाडीको कस्ट नेपालीले अफोर्ड गर्न सकोस् भन्ने हिसाबले 1995मा हामीले चाहिँ यो गाडी अफर गरिरहेको छौँ। 20 लाखको मुनि, त्यो पनि 5 ढोका भएको र तपाईँको डिकी स्पेस पनि भएको। पछाडिको स्पेस पनि हामीले हेऱ्यौँ भने तपाईँको हेडरुम हेर्नुहोस्, एकदमै राम्रो हेडरुम छ। लेग रुम यो एकदमै पछाडि आउँदाखेरि, फुल पछाडि आउँदाखेरि पनि इनफ तपाईँको लेग रुम तपाईँले पाउन सक्नुहुन्छ। 6 फुटको मान्छे पनि एकदमै कम्फर्टेबल्ली यो गाडीमा बसेर ट्राभल गर्न सक्छ। कम्फर्टेबल्ली हामीले चाहिँ यसमा बस्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ आफै नै टच एन्ड फिल गरेर हाम्रो उत्तर ढोकामा सोरुम छ, त्यहाँ आएर हेर्न पनि सक्नुहुन्छ। र पछाडि डिक्की स्पेस पनि छ तपाईँको। यो के भन्छ सानो गाडी भइकन पनि यसरी यहाँ तपाईँले चाहिँ डिक्की स्पेस पनि पाउनुहुन्छ। यो गाडीमा मजाको डिक्की स्पेस, एउटा ठुलो लगेज र सानसानो अरू एक दुईवटा लगेजहरू पनि यसमा अटाउन सक्छ। 200 लिटरको लगेज स्पेस हुन्छ। तपाईँलाई अझै लगेज स्पेस चाहियो भने यसलाई फोल्ड गरेर, यसरी फोल्ड गरेर यसमा अरू टेबल कुर्सीहरू पनि कहिलेकाहीँ लानुपर्ने हुन्छ, कहिलेकाहीँ हामी पिकनिकमा जानुपर्ने हुन्छ, त्यस्तो बेलामा यसरी फोल्ड गरेर पनि यसलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो फोल्ड गर्दाखेरि झन्डै 500 लिटर बराबरको यसमा चाहिँ हामीले स्पेस पाउन सक्छौँ। र सेफ्टी फिचर्सको कुरा गर्नुपर्दा यसमा ABS, airbag, steering control, hill hold असिस्टदेखि लिएर चाहिँ तपाईँको ISOFIX, reverse camera, reverse parking sensor, त्यसपछि यो चाहिँ गाइडलाइन भनेको गाडी कता टर्निङ गरिरहेछ ब्याक गर्दाखेरि भन्ने कुराहरू पनि यसमा पाउन सकिन्छ। र हामीले चाहिँ यसमा एलइडी ब्याकलाइटहरू पाउन सक्छौँ। हेडलाइट चाहिँ हेलोजन नै हुन्छ, तर त्यसमा day time running light yellow खालको डे टाइम रनिङ लाइट पाउन सक्छौँ। त्यसपछि रिमोट यसमा भइ नै हाल्यो। त्यसपछि यो मिररमा तपाईँको इन्टिग्रेटेड साइड लाइट पनि यसमा दिएको छ। र तपाईँको बाहिरको कलर मात्रै होइन, इन्टेरियर पनि तपाईँको कस्टमरको आफ्नो प्रिफरेन्स अनुसार, आफ्नो कलर प्रिफरेन्स अनुसार इन्टेरियर पनि दुईवटा कलरमा हामीले पाउन सक्छौँ। एउटा डार्क कलरको इन्टेरियर हुन्छ भित्र र एउटा चाहिँ लाइट कलरको इन्टेरियर, यो ब्राउनिस कलरको इन्टेरियर हामीले यसमा पाउन सक्छौँ।
हजुर, नमस्ते, मेरो नाम चाहिँ मिनेश स्थापित हो। म चाहिँ केही सोरुम भाटभटेनीमा कार्यरत छु हजुरको। अब अहिले हाम्रो अटो सो चलिरहेको छ, नाडा अटो सो, र यसमा कुरा गर्नुपर्दा हामीसँग अहिले केही ब्रान्डको हजुरको तिनवटा भेरिएन्ट, हाम्रो तिनवटा मोडलहरू अहिले नेपालमा उपलब्ध गराइरहेको छौँ। अब जसमा हजुरको जस्तै हामीसँग इक्युट 02, इक्युट 04 र X3 pro भनेर तिनवटा भेरिएन्ट, तिनवटा मोडलहरू चाहिँ हामीले अहिले नेपालमा भित्राएका छौँ। अब जस्तै यसमा कुरा गर्नुपर्दा हाम्रो इक्युट, मसँग अहिले अगाडि चाहिँ इक्युट 04 भन्ने छ, यो चाहिँ हाम्रो 5 डोर कार हो हजुरको। यसमा जस्तै अब हजुरको हाम्रो मोटर्सहरूको कुरा गर्नुपर्दा यसमा अहिले हामीले ल्याउने भनेको चाहिँ 40 किलो वाटको मोटर छ र सँगसँगै त्यो ब्याट्री चाहिँ हजुरको यसमा 28.08 किलो वाट आवरको ब्याट्री आउँछ र अहिले हामीले ब्याट्री यसमा सिएटिएलको ब्याट्रीहरू युज गरिरहेका छौँ। हजुर, यो चाहिँ हाम्रो अर्को मोडल भयो हजुरको, यो चाहिँ इक्युट 02 भनेर छ। अब यो चाहिँ हाम्रो एक्चुअली 3 डोर कार हो हजुरको। अब यसमा कुरा गर्नुपर्दा जस्तै हाम्रो यसमा अहिले अभाइलेबल मोटर्स भनेको हजुरको 40 किलो वाटको मोटर्स अभाइलेबल छ हजुरको। र त्यस्तै गरेर यसमा चाहिँ हामीसँग अहिले ल्याइरहेको भनेको दुईवटा अप्सनमा छ। एउटा चाहिँ हजुरको 200 किलोमिटरको रेन्जको आउँछ भने एउटा चाहिँ हजुरको 300 किलोमिटरको रेन्जको छ हजुरको। र यसमा ओभरअल सबै सिमिलर नै हुन्छ हजुरको। मेजर डिफ्रेन्स भनेको चाहिँ ब्याट्री क्यापेसिटी, जस्तै हाम्रो 200 किलोमिटरको रेन्जमा चाहिँ हजुरको 19 किलोवाट आवरको ब्याट्री आउँछ भने 300 किलोमिटरको रेन्जमा चाहिँ 28.08 किलोवाट आवरको ब्याट्री आउँछ हजुर। र यसमा हामीले अहिले चाहिँ सिएटिएलको ब्याट्री युज गरिरहेको छौँ। जस्तै अब ब्याट्रीको कुरा गर्नुपर्दा यसमा हामीले जुन हाई भोल्टेज ब्याट्री छ, यसमा हामीले वारेन्टी पनि हजुरको 8 इयर्स 1,50,000 किलोमिटरसम्म दिइरहेछौँ भने, अनि यसमा हामीले सर्भिसिङहरूको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यसमा 6 इयर्सको या 18 टाइम्स चाहिँ फ्री सर्भिसिङहरू दिइरहेछौँ हजुरको। र जस्तै अब अहिले हाम्रो यो न्युली लन्च हामीले नाडामा लन्च पनि गरेछौँ र प्राइसिङहरू स्पेसली नाडाको लागि भनेर हामीले यसमा एकदम स्पेसल हाम्रो एट्र्याक्टिभ प्राइस नै हामीले यसमा कोट गरेछौँ हजुरको। प्राइसिङ हाम्रो जस्तै हाम्रो 200 किलोमिटरकोमा चाहिँ अहिले हामीले 19,96,000 हामीले यसमा हालेको छौँ भने यसमा अर्को 300 किलोमिटरको रेन्जमा 22,96,000 हालेका छौँ हामीले अहिले। यो चाहिँ स्पेसली हाम्रो इन्ट्रोडक्टरी प्राइस नै हो हजुरको। त्यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो हाम्रो जस्तै यसमा स्टार्टहरू सबै पुस स्टार्ट बटन नै हुन्छ हजुरको। जस्तै हामीले ब्रेक प्रेस गर्नुभयो र बटन मात्र पुस गर्नुभयो पुग्छ हजुरको। र यसमा हाम्रो जस्तै सेफ्टीको लागि हजुरको फ्रन्टमा एयरब्याग्सहरू हाम्रो दुईवटा आउँछ, डुअल एयरब्याग्सहरू भयो। त्यो सँगसँगै हाम्रो एबिएस विथ इबिडीहरू पनि हुन्छ। र अब अरू फिचर्सहरूमा जस्तै कुरा गर्नुपर्दा यसमा टच स्क्रिनहरू सबै हाम्रो इन्टिग्रेटेड नै आउँछ, जुनमा पनि हाम्रो 10.25 इन्चको टच स्क्रिन अभाइलेबल छ भने यसमा जस्तै अरू फिचर्सहरू यसमा धेरै फिचर्सहरू जस्तै हेडल्याम्प्सहरू यसमा हजुरको प्रोजेक्टर एलइडी हेडल्याम्प्स आउँछ र यसमा हाम्रो हेडल्याम्प्स पनि सबै अटोमेटिक हेडल्याम्प्स आउँछ, जुन चाहिँ हजुरले जस्तै अटो मोडमा हाल्नु भने वान्स हामीले यसमा अटो मोडमा हालिसक्नु भइसकेपछि चाहिँ जस्तै हाम्रो चेन्ज गरिराख्नु पर्ने भएन, उज्यालोमा हजुरको आफै कट अफ हुन्छ नि, अँध्यारोमा हजुरको जस्तै स्पेसली भनौँ यो काठमाडौँमा अन्डरग्राउन्ड पार्किङहरूमा अँध्यारोहरूमा जस्तै तल अन्डरग्राउन्ड पार्किङमा जाँदाखेरि चाहिँ एकैचोटि हाम्रो लाइटबाट त्यो डार्कमा जाँदाखेरि आँखा पनि अलिकति त्यो भनौँ न हजुरको अलिक हेर्न अप्ठ्यारो हुन्छ। त्यस्तो केसमा चाहिँ यो हेडल्याम्प्सहरू अटो मोडमा चाहिँ आफै हजुरको अन हुन्छ। र त्यस्तै गरेर हजुरको यसमा ड्राइभिङ मोड्सहरू पनि हाम्रो चारवटा आउँछ हजुरको, जस्तै इको, इको प्लस, नर्मल र स्पोर्ट्स भनेर हाम्रो चारवटा मोडहरू आउँछ। र हाम्रो अर्को भनेको रिजेन ब्रेकिङहरू हुन्छ, यसमा 3 लेभलको हुन्छ, जस्तो 1 2 3 भनेर यसमा हेर्न सक्नुहुन्छ। र त्यो बाहेक हाम्रो जस्तै अब यो वाइपर स्पिडहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ। अनि एउटा अर्को राम्रो फङ्सन चाहिँ जस्तै वक मी होम भनेर हजुरको जस्तै सपोज हजुरले हेडल्याम्प्सहरू कहीँ जस्तै पार्क गर्नुभएको छ अँध्यारो ठाउँमा, हजुरले अब हेडल्याम्प्स अन गरेर छोड्नु भयो भने सर्टेन टाइम्स चाहिँ लक गर्नुभएको सर्टेन टाइम्सपछि चाहिँ हेडल्याम्प्सहरू आफै अफ पनि हुन्छ। र त्यो बाहेक हजुरको अरू कुरा गर्नुपर्दा जस्तै अब यसमा साइजहरूको कुरा गर्नुपर्दा जेनरल हाम्रो यो नेपालको जुन रोडको कन्टेक्सहरू छ हजुरको, जस्तै सानो बाटोहरू, पार्किङको इस्युहरू छ, त्यो हिसाबले एकदम पर्फेक्ट छ हजुरको। र जस्तै अब कतिजना कस्तो हुन्छ हजुरको सिङ्गल ड्राइभ गरिराख्नुहुन्छ, मोस्ट अफ the time भनौँ न हाम्रो सिङ्गल ड्राइभ गरिराख्नुहुन्छ। र अब डेली युजमा हजुरको ठुलो गाडी लिएर ड्राइभ गरिराख्नुहुन्छ, त्यसो केसमा जस्तै जामहरूको कुराहरूदेखि लिएर जुन उहाँहरूको पार्किङहरूको लागि पनि एकदम पर्फेक्ट गाडी छ कि हजुरको। जस्तै यसमा कुरा गर्नुपर्दा अब हाम्रो इलेक्ट्रिक गाडीहरूमा जेनरली एसी चार्जिङ सबैमा आउँछ हजुरको। अब यो हाम्रो यो सेगमेन्टको गाडीमा कुरा गर्नुपर्दा चाहिँ हामीले एसी त दिइरहेछौँ, सँगसँगै यसमा चाहिँ हाम्रो डिसी चार्जर पनि आउँछ, जुन चाहिँ जेनरली यो सेगमेन्टको कुनै गाडीमा पनि छैन। यो only car in the segment भनौँ हजुरको, जसमा चाहिँ डिसी चार्जरहरू अभाइलेबल छ भनौँ न हाम्रो।
नमस्ते, म साहिल कुरा गरेको फ्रम सेरेस नक्सल हेड अफिसबाट from here. So welcome to हाम्रो सेरेस। म हजुरलाई अहिले मिनी इभीको बारेमा इन्ट्रोडक्सन गर्छु। हजुरले मिनी इभीमा हाम्रो यो हाम्रो एट इभन हाम्रो लास्ट इयर पनि हाम्रो नाडामा लन्च भएको अनुसार हाम्रो अहिले पनि हाम्रो मिनी इभीमा लन्च भएपछि हजुरको यसमा सरले एलइडी डिआरएल हजुरले पाइसिन्छ। It's one cute, हजुरले एउटा क्युट मिनी इभी ह्याचब्याक जस्तो हजुरलाई पाइसिन्छ, इन्क्लुडिङ अन this. सरले अब भेहिकलमा हजुरले दुईवटा अप्सन यो गाडीमा हजुरले पाउनुहुन्छ। One is the 220 kilometers range, other is 180 kilometers रेन्जमा। 220को किलोमिटर्सको हजुरको रेन्जमा तपाईँले पाइसिन्छ। तपाईँले better battery power 16.8, 30 kilo वाटको हजुरले motor power, so it generates enough power to pickup. So तपाईँले इभन उकालोहरूमा पनि इस्यु भएन। असलले हामी साइडमा हामीलाई पनि यसमा 140को ground clearance and one of the best feature यो मिनीमा भयो भने तपाईँको विथ the ब्याङ्किङको facility with 80% down payment, with 80% financing, 20% down payment हिसाबमा। So when you can pick up the vehicle at 3,70,000 with down payment, हजुर फ्युलको सेभिङ भयो, कस्टको हजुरले सर्भिसिङ कस्ट सेभिङ भएपछि why prefer a bike when you can go and purchase a mini EV, a car, a family car for yourself? त्यसमा सरलाई I would like to say हजुरले if you want any इन्क्वायरिजमा सरले you can contact me at 9825333422 म हाम्रो सेरेसको हेड अफिसदेखि to reach out to me for mini EV as well as हाम्रो अरू हाम्रो models of Seres as well. Thank you so much.
नमस्कार, मेरो नाम चाहिँ मनोज थापा। अहिले चाहिँ म एमजीमा सेल्स एक्जिक्युटिभ भएर काम गरिरहेको छु। अहिले चाहिँ म हजुरलाई कमेटहरूको बारेमा भन्न गइरहेको छु।
यो कमेट चाहिँ हाम्रो दुईवटा भेरिएन्टमा आउँछ। अहिले नेपालमा एकदम चलेको सिटी ड्राइभको लागि एकदम फेमस गाडी एमजी कमेट। यसमा चाहिँ दुईवटा भेरिएन्ट आउँछ, एउटा पेस र अर्को प्ले। अहिले हामीले जुन यो नाडामा ल्याइरहेका छौँ यो चाहिँ हजुरको प्ले भेरिएन्ट हो। यसमा चाहिँ हजुरको अफिसियली अहिले यसको प्राइस चाहिँ 50,000 बढेर आएको छ, तर नाडामा चाहिँ हामीले नबढाइकन अघिल्लो वर्षमा हामीले इन्ट्रोडक्टरी प्राइस जतिमा राखेको थियौँ जुन 21 लाख, त्यही 21 लाखमा हामीले अहिले गाडी दिइरहेका छौँ हामीले हजुरहरूलाई। अर्को पेस भेरिएन्टको प्राइसको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ हामीले हजुरहरूलाई 18 लाखमा दिइरहेका छौँ। अब यसको फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि यो कमेट प्लेको भित्र हजुरको भोइस कमान्ड, हजुरको टच स्क्रिन, डिजिटल क्लस्टर, हजुरको एकदम एसी राम्रो भएको पाउनुहुन्छ हजुरले यसमा। यति मात्र हो। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ हजुरले दुइटै गाडीमा। मोटर पावर दुइटैमा सेम हो, ब्याट्री क्यापेसिटी पनि दुइटैमा सेम हो। 17.3 किलोवाटको ब्याट्री क्यापेसिटी पाउनुहुन्छ भने 31.26 किलोवाटको मोटर पावर पाउनुहुन्छ। रेन्जको कुरा गर्नु पर्दाखेरि 230 किलोमिटर दिन्छ भने कस्टमर फिडब्याक अनुसार हजुरको एसी चलाएर 170, 180 मजाले दिन्छ सिटीमा। Thank you.
हाम्रो च्यानलमा प्रसारण भएको भिडियो तपाईलाई कस्तो लाग्छ? तपाईहरुको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यसका साथै यो भिडियोलाई लाइक र सेयर समेत गर्नुहुन अनुरोध छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।